होइन, एडभान्स पैसा हाल्नुपर्छ भन्दाखेरि सबैभन्दा सुरुमा मैले हालेको पैसा एडभान्स होइन, एडभान्स हालेको बादमा त्यसको बादमा 10-15 दिनमा भिजा आयो। भिजा आएपछि भन्नु उसले पैसा हाल्नुपर्छ, पैसा हालियो। पैसा हालेपछि टिकट दियो 19 तारिकको होइन, 19 तारिकको टिकट दिएपछि भनौँ त्यहाँबाट क्यान्सल भनेपछि हामी त सबै घरमा सबै यताउता आना जाना बिदा भइसकिसक्यो होइन। त्यहाँबाट घरमा लाजमर्दो भइसकिसक्यो, हेलमेट लगाउँदै बाहिर हिँड्थ्यौँ हामीहरू कतै हिँड्नु पर्दाखेरि, त्यस्तो भएर हामी हिँड्यौँ त्यहाँबाट।
नजाउँ त्यसरी भनेर अब त्यस्तो विश्वास दिलाउनु भयो अनि हुन्छ नि त भनेर। अनि रात परेको थियो, ह्यान्ड क्यास दिनु पनि सक्थ्यौँ होला, त्यत्रो विश्वास दिलाउनु भयो होइन। हाम्रो गाउँमा अब त्यसरी त्यत्रो त्यत्रो 6-6 लाख पैसा, 6.5 लाख पैसा बोकेर नजानु, हेर्नु तपाईँहरूलाई पनि गाह्रो हुन्छ भनेर हामीले उहाँहरूको बारेमा सोचेर भोलि अनि उहाँहरूले भन्नुभयो होइन आज दिएन भने फेरि भोलि फर्स्ट आवरसम्ममा त पैसा हाल्दैन भने क्यान्सल हुन्छ भिसा भन्नुभयो। हामी पनि त्यतिमा त अब लाटै भयौँ कि अब होला नि त, अब हामीभन्दा धेरै जान्ने बुझ्ने गर्नुभएको थियो भनेर ल हुन्छ नि त, हामी फर्स्ट आवरसम्म जसरी भए पनि तपाईँको एकाउन्टमा पैसा हालिदिने काम भन्यौँ। अनि उहाँ अङ्कललाई सोध्यौँ कसको एकाउन्टमा पैसा हालिदिनु त भनेको, हुन्छ उहाँ भाइकोमा हाल्दा हुन्छ, उहाँकोमा हाल्नु र मेरोमा हाल्नु एउटै हो, त्यस्तो फरक पर्दैन भन्नुभयो उहाँ अङ्कलले होइन। अनि ल नि त भनेर भोलि फर्स्ट आवरमा लाइन लागेर त्यो ब्याङ्कमा फर्स्ट नै हामी थियौँ होला क्या पैसा हालिदिने, हामी चारजना, अनि पैसा हालिदिउँ।
लुछिङ्गे नहुने भयो, अब अजरबैजानमा गरौँ। अब अजरबैजानमा गर्दाखेरि अब 15 दिनमा लान्छ भनौँ होइन त, अब 15 दिनमा लान्छ भनेपछि अनि सबैजनाले हामीले ल ठिकै छ, अब राम्रो काम गर्छ भने ल ठिकै छ नि त भनौँ। अनुपले भनौँ हामीलाई 100% तिमीहरूको काम हुन्छ, 15 दिनमा हुन्छ भनौँ, ल ठिक छ हुन्छ भने ठिकै छ नि त। अब तैँले तँ र दही दाइ बसेर बुझेको छौ त राम्रै हुन्छ होला, राम्रो हुन्छ भने बुझेर गर, भोलिको दिनमा चाहिँ फेरि यताउता नहोस् न, हुँदैन त्यस्तो, म त्यसको ग्यारेन्टी भयो तिमीहरूको पैसा 1 रुपियाँको म 1.5 रुपियाँ दिन्छु तर डबल पैसा दिन्छु म तिमीहरूको फसो पैसा भनौँ, त्यसरी भनेर हामीलाई आश्वासन दियो।
वैदेशिक रोजगारीमा अघोषित एजेन्टको डरलाग्दो ठगी बढ्दै गएको छ। फेसबुकमा नक्कली आइडी बनाएर विभिन्न देशका एजेन्ट बनेर ठग्नेदेखि सरकारी उच्च ओहदाका व्यक्तिसँग राम्रो पहुँच रहेको लगायतका आश्वासनसहित ठगी गर्ने क्रम बढेर गएको हो। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा घर गाउँकै दाजुभाइ, दिदीबहिनी, आफन्त र सहरका वैदेशिक रोजगार व्यवसायी company, travel agency, education consultancy लगायतबाट ठगिने गरेका छन्। पछिल्लो समय अजरबैजान पठाउने भन्दै 16 जना युवालाई ठगेर झापा भद्रपुरका एक व्यक्ति फरार भएका छन्। झण्डै 42 लाख रुपियाँ लिएर भद्रपुर 9का अनिरुद्र तिम्सिना अनुप फरार भएसँगै आफूहरूको बिचल्ली भएको पीडितहरूको भनाइ छ। ठगिनेहरूमा झापा, हल्दीबारी, भद्रपुर, अर्जुनधारा र भारतको आसामसम्मका युवा युवती रहेका छन्। वैदेशिक रोजगारीका लागि अजरबैजानमा फ्याक्ट्री वर्करको काम दिने भनेर एजेन्टले भद्रपुर 9का दयाराम मगरबाट 8 लाख, दिनेश श्रेष्ठबाट 2 लाख, सन्तोष श्रेष्ठबाट 3,54,000, हल्दीबारी 4का विष्णु कुमार श्रेष्ठबाट 2,73,000 लिएर एजेन्ट फरार भएका छन्। त्यस्तै विक्रम साई हेमरमबाट 2,66,000, देवेन्द्र आचार्यबाट 5,10,000, अर्जुनधारा 3की लक्ष्मी देवी खातीबाट 1,70,000, अस्मिता गदाइलीबाट 1,70,000, पुष्पा मगरबाट 1,70,000, सुकराज चामलिङ राईबाट 1,70,000, मेचीनगरका सङ्गीत श्रेष्ठबाट 2,50,000, भारत आसामका अर्जुन छेत्रीबाट 2,24,000, सुरज श्रेष्ठबाट 3,04,000, जीवन छेत्रीबाट 2,24,000 र मेचीनगर 1का हेमन्त शर्माबाट 2 लाख रुपियाँ एजेन्टले पटक पटक गरी लिएको बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी गराए।
अनि पैसा हालिदिएपछि अनि त्यतिकै अब प्रोसेस होला नि त, अब आजको भोलि त हुँदैन। अनि ल भने यति यति बेला हिँड्ने दसैँ अगाडि नै अब होइन, अब लु बुधबार हिँड्ने प्याकिङ गरेर बस भन्नुहुन्छ अब होइन, शनिबार आइतबारतिर। ए ल नि त अब ए अब हुन्छ नि त गाउँमा खाना खुवाउने, आफ्नो आफन्त भेटघाट सब आफूले घरमा गर्ने पूजासाजा सब गरिसक्यौँ। ल नि त भन्यौँ अब लु गरिदिनु, होइन नानी आज त भएन टिकट पाएन यति अब होला नि त, अब हामी पनि लाटो नि अब त्यसरी नै बुधबार शनिबार 3 तारिक 2 तारिक। अनि ल नानी अब दसैँ चाहिँ मान न त, दसैँ टिकाको भोलिपल्ट अब कस्तो हुन्छ भन्नु न, टिकाको भोलिपल्ट हिँड्नुपर्ने। अनि रह्यो भने अब दसैँ त फेरि पनि आइहाल्छ नि, अब भिसा आउँदैन फेरि। अनि ल नि त लु छोडिदिउँ होस् जाउँ न त भनेर रेडी भएर बस्यौँ। भनौँ त लगेज प्याक गरेर सिरानीमा राखेर सुत्ने भने हामी नै हो।
सुरुमा तिम्सिनाले केही युवालाई युरोपियन मुलुक लिथुआनिया, लैजाने भनेर भारतको चण्डीगढ लगेर मेडिकल गराउनुका साथै भिजा प्रक्रिया अगाडि बढाएका थिए। त्यसपछि लिथुआनियाको भिजा लागेन, अजरबैजानमा लगेर गरौं भनेर तिम्सिनाले भनेको पीडित दयाराम मगरले बताएका छन्। उनीहरूलाई नक्कली भिजा र टिकट देखाएर चण्डीगढ बोलाएर पटक पटक पैसा मागेको र 27 दिनसम्म राखेपछि उडाउन नसकेर नेपाल फर्किएको उनीहरूले बताएका छन्।
पासपोर्ट लगेर उहाँ राख्यो अनि उसलाई हामीले पासपोर्ट सासपोर्ट सबै दियौँ। पासपोर्ट दिइसकेपछि उसले कमसेकम त्यसको 1-1.5 महिना पछाडि अब यसरी नै टिकट पहिले भिसा आएपछि पैसा दिनुपर्छ भनेर उसलाई हामीले 1 लाख रुपियाँ पैसा माग्दै थियो। मैले भने हेर अब चिनजान मान्छे छैन, 1-1 लाख रुपियाँ सबैजनाले दिँदा त भोलिको दिनमा भागो र केही भयो भने के हुन्छ भन्दाखेरि होइन 50,000 तिरौँ भने मैले भने 50-50 हजार दिइराखौँ अहिले, अनि पछि बरु सबैजनाले सबै थोक आइसकेपछि बरु सबै पैसा दिनुपर्छ त्यसरी मिला भनेर मैले भने। त्यसरी भन्दाखेरि ल ठिक छ 50-50 हजार दिने भनेर 50-50 हजार दियौँ। अनि उसले हामीलाई यो अब टिकट भिसा पठाइदियो। भिसा पठाइदिइसकेपछि अनि फेरि पैसा चाहियो भनेर फेरि पैसा दियौँ हामीले। अनि त्यसबाट त्यो गरेपछि अनि टिकटमा दसैँको हामीलाई मुखमा 19 तारिक भनेको थियो हामीलाई, तिमीहरूको फ्लाइट छ यति बजे यति बजे हो, यति 19 तारिकको तिमीहरूको फ्लाइट छ, अब यहाँबाट घरबाट हिँड्नुपर्छ भनेर हामीलाई 9 तारिकतिर टिका सिका लगायौँ। 10 तारिक हामी त घरबाट बिदा मागेर गयौँ। उहाँ पुगिसकेपछि ए तिमीहरूको टिकटमा अब यहाँ पैसा पुगेन, पैसा नपुगेपछि अब यो तिमीहरूको टिकट क्यान्सल हुन्छ, पैसा फेरि हाल्नुपर्छ भनेर फेरि हामी सबैजना 16जनासँग हामी सबैसँग अलिअलि अलिअलि कति कति हुन्छ सबैजनासँग फेरि पैसा माग्यो।
भनेर हामीले पैसा सुइसा सबै हाल्यौँ। पैसा हालेको बादमा आज भन्छ भोलि भन्छ, हुँदैन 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 हुँदैन। त्यहाँबाट हामीले भन्यौँ तिनचोटि हामीले टिकट गरेर क्यान्सल गरेको नि, कता गयो तिनचोटि टिकट गरेर क्यान्सल गरेको मैले आसामबाट दिल्लीको लागि, घरि दिल्लीको लागि टिकट गर भन्छ, घरि चण्डीगढको लागि गर भन्छ होइन। त्यहाँबाट तिनचोटि गरिसकेपछि अब त्यहाँबाट फेरि यहाँ मामाहरू जानुभयो। मामाहरू गएपछि भन्नुभयो के अरे नोभेम्बर 3 तारिकको टिकट दिन्छ, नोभेम्बर 3 तारिकको टिकट दिन्छ भनेपछि फेरि पहिले अक्टोबर 19 तारिकको टिकट भनेर हामीले सबैतिर बिदा मागेर फेरि नोभेम्बर 3 तारिकसम्म हामी पर्ख्यौँ होइन। नोभेम्बर 3 तारिकको पनि नहुँदाखेरि चाहिँ त्यहाँबाट हामीलाई त लाज भयो नि त। हामीहरूको सबैभन्दा ठुलो कुरा आसामबाट कोही पनि विदेश प्रायः जाँदैन, मै हो पहिले त्यहाँबाट हिँड्ने, हामीहरू साथीहरू छन् दुई तिनजना, दुईजना। अनि सबैले भन्छ नि त्यसले गर्नु सके पो जान्छ त, कति लाजमर्दो कुरो छ हेर्नु